वैदेशिक मामला सञ्चालन गर्दा हरेक कुरामा जुनसुकै पनि कुरामा पहिलो ध्यान दिनुपर्ने कुरा, हामीले हाम्रो सार्वभौम सत्ता, हामी एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हौँ भन्ने कहिले पनि बिर्सिनु हुँदैन। हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रता, हामी आन्तरिक र बाह्य आफ्ना निर्णयहरू गर्न स्वतन्त्र छौँ। हामी कुनै पराधीन थिएनौँ कहिले पनि र अहिले पनि छैनौँ, भोलि पनि हुँदैनौँ। हामी हाम्रो भौगोलिक सीमा क्षेत्रफल त्यसको रक्षामा प्रतिबद्ध छौँ। भौगोलिक अखण्डता अथवा हाम्रो भूगोल, हाम्रो राष्ट्रको भूगोल अखण्ड छ, यस कुरालाई ध्यानमा राखेर नै हामी चल्छौँ। हामी राष्ट्रिय हितहरूलाई सर्वाधिक महत्त्व दिन्छौँ। राष्ट्रिय हित भन्नाले थुप्रै कुराहरूलाई समेट्दछ, जसको मैले धेरै व्याख्या अहिले गर्नु पर्दैन। राष्ट्रिय हितलाई केन्द्र भागमा राख्छ, तर हाम्रो सदैव फेरि मान्यता रहिआएको छ, राष्ट्रिय हित भन्दा हामी जसो गर्दा राष्ट्रलाई फाइदा हुन्छ त्यसै गर्ने, त्यस्तोमा पनि होइन। हामी न्यायोचित राष्ट्रिय हित र अन्तर्राष्ट्रिय उत्तरदायित्वहरूसँग जोडिएको राष्ट्रिय हित, इन्टरनेसनल अब्लिगेसन र जस्टिस सहितको नेसनल इन्ट्रेस्ट भन्छ, यस कुरामा हामीले ध्यान पुर्याउनु पर्दछ। ठुला होस् साना होस्, कुनै पनि देशले न्यायोचित हितहरूमा ध्यान दिनुपर्छ। आफ्नो जसरी पनि हित भन्यो भने साना र कमजोरहरूको हितहरू निमोठिन सक्छ। न्याय र अन्तर्राष्ट्रिय उत्तरदायित्व सहितको राष्ट्रिय हित भन्यो भने कमजोर सानाहरूको पनि हित सुरक्षित रहन्छ। त्यसर्थ हामी आधारभूत रूपमा यी कुराहरूलाई मान्दछौँ। यी कुराहरू सँगसँगै हामी हाम्रो वैदेशिक सम्बन्ध, परराष्ट्र सम्बन्ध सबै कुरा विश्व शान्तिसँग सम्बन्धित छ, मानवतावादसँग सम्बन्धित छ, मानवीय सर्वोपरि मानवीय हित सुरक्षासँग सम्बन्धित छ र मानवीय हित, मानवीय सुरक्षा यी कुराहरूलाई विश्व शान्तिको पक्ष पोषण गर्दै हामी अगाडि बढ्छौँ। त्यसका निम्ति हाम्रा स्थापित मान्यताहरू छन्। हामी असंलग्न तटस्थ परराष्ट्र नीतिमा दृढ छौँ, अडिग छौँ। हामी कहीँ द्वन्द्व भयो भने ती द्वन्द्वहरू या शक्तिहरूका बीचमा तनाव भयो भने ती तनावहरूको पक्ष विपक्षमा लागेर दूरा बस्दैनौँ, बरु निष्पक्षताका साथ शान्तिपूर्ण ढङ्गले संवादद्वारा समस्याको समाधान हुनुपर्छ भन्ने मान्यतामा हामी रहन्छौँ। हाम्रो मान्यता त्यो। हामीलाई गाइड गर्नका निम्ति संयुक्त राष्ट्रसङ्घको बडापत्र र हामीलाई गाइड गर्नका लागि असंलग्न आन्दोलनका सिद्धान्तहरू, पञ्चशीलका सिद्धान्तहरू, कसैको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने, सहअस्तित्व, विविधताका बीचमा सहअस्तित्व जस्ता पक्षहरूलाई महत्त्व दिने, पारस्परिक लाभ र सम्मानको हिसाबले काम गर्ने, यस्ता सिद्धान्तहरूमा पनि हामी स्पष्ट छौँ र अडिग छौँ। हामीले विभिन्न समयमा विभिन्न प्रकारका सन्धि सम्झौताहरू गरेका हुन्छौँ। अन्तर्राष्ट्रिय रूपमा जुन द्विपक्षीय होस्, त्रिपक्षीय होस्, बहुपक्षीय होस्, क्षेत्रीय होस् वा अन्तर्राष्ट्रिय, यस्ता सम्झौताहरूमा जहाँ हामी हस्ताक्षर गर्छौँ हामी त्यसको पक्ष हुन्छौँ र त्यो सन्धि सम्झौताको पालना गर्नु हाम्रो पनि कर्तव्य हुन्छ।
र त्यसबाट हामीले अधिकतम लाभ लिने पनि कोसिस गर्नुपर्छ। हाम्रा आधारभूत नीतिहरू र हामीले हाम्रा कोही पनि शत्रु छैनन्, सबै हाम्रा मित्र हुन्, हामी सबैका मित्र हौँ, कसैका पनि शत्रु होइनौँ भन्ने नीति हामीले लिएका छौँ। यी हाम्रा स्थापित आधारभूत नेपालका राष्ट्रिय नीतिहरू हुन्। विदेश मामिला सञ्चालन सम्बन्धी, व्यवहार सम्बन्धी नीति। हामीले हाम्रो भौगोलिक अवस्था, भू राजनीतिलाई बिर्सेका छैनौँ, तर भू राजनीतिका नाममा सत्ता स्वार्थ भजाउने, सत्ता प्राप्ति वा सत्तामा रहनका लागि जेसुकै पनि निर्णय गर्ने, राष्ट्रिय हितलाई तिलाञ्जली दिन तयार हुने जस्ता स्तरहीन अनैतिक कामहरू हामी गर्दैनौँ। त्यो कुरामा हामी अडिग रहन्छौँ। यो नेपालको राष्ट्रिय नीति हो। कोही त्यसबाट बाहिर गएर केही काम गर्छ भने उसले राष्ट्रिय नीतिमा नचलेको मात्रै हो। राष्ट्रिय नीति उसले गरिरहेको क्रियाकलाप वा अपनाएको नीति चाहिँ राष्ट्रिय नीति होइन। हाम्रो राष्ट्रिय नीति चाहिँ त्यस्तो। हामी त्यसरी एउटा जिम्मेवार विश्व शान्तिको पक्षधर, न्यायको पक्षधर, कानुनी हैसियत मान्यताको हिसाबले समानताको हैसियत, त्यस हिसाबले अगाडि बढ्ने हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सम्पूर्ण वैदेशिक मामलाका पक्ष यसमा छौँ। हामी आर्थिक कुटनीति र अरू विभिन्न कुटनीतिहरू पनि हुन्छन्, ती कुटनीतिहरू ती सबैलाई पनि यथोचित ढङ्गले सक्दो सकारात्मक हिसाबले यसमा सांस्कृतिक हुन सक्दछ, यसभित्र खेल कुटनीति हुन सक्दछ, यसभित्र अरू व्यापारिक कुटनीतिहरू हुन सक्छन्, व्यापारभित्र पनि, आर्थिकभित्र पनि, औद्योगिक वा अरू पनि कुटनीतिहरू हुन सक्दछ। यसमा शैक्षिक कुटनीति हुन सक्दछ या अरू कुटनीतिहरू पनि हुन सक्दछ। ती सबै कुटनीति राष्ट्रिय स्वाभिमान र पारस्परिक सम्मान र प्रत्यक्ष वा परोक्ष लाभको आधारमा गरिएका हुन्छ। यी पक्षहरूलाई हामीले ध्यान दिएर चल्नुपर्दछ हाम्रा नीतिहरू। अब हाम्रो भू राजनीतिको कुरा गरिरहँदा राष्ट्रिय हितमा अडान नलिने अनि भू राजनीति भनेर भू राजनीतिलाई अपजस लगाएर आफ्नो कायरतालाई लुकाउने भू राजनीति होइन। भू राजनीति भनेको सावधानी साथ, सन्तुलित र दृढताका साथ राष्ट्रिय हितको रक्षा गर्न चनाको हुन्छ र राष्ट्रिय हितको रक्षा गर्नु हो भू राजनीति भनेको। भू राजनीतिको अवस्था अनुसार, परिस्थिति अनुसार आफ्ना राष्ट्रिय हितहरूको रक्षा गर्नु भू राजनीति हो। भू राजनीतिका नाममा राष्ट्रिय हितको रक्षा नगर्नु अनि स्वाभिमान विरुद्धका नीति लिनु, राष्ट्रिय हित विपरीतका कदमहरू चाल्नु भू राजनीतिक वा भू राजनीतिक बाध्यता होइन। यस कुरामा पनि हामी स्पष्ट हुनुपर्छ। भू राजनीतिले हामीलाई सावधान बनाउँछ, सावधानी साथ व्यवहार गर्न, कदम चाल्न, मैत्री सम्बन्धका, लेनदेनका, कारोबारका, व्यापारका, सहायताका, सहयोगका, ऋणका, लगानीका, जोइन्ट भेन्चरका सबै पक्षहरूलाई पनि अवश्य प्रभावित गरेका हुन्छन्। त्यहाँनिर सन्तुलन र त्यहाँ सावधानीको आवश्यकता हुन्छ। तर यसको अर्थ क्यापिचुलेसन होइन, यसको अर्थ घुँडा टेक्नु होइन, यसको अर्थ घुँडा टेक्नु भनेको राष्ट्रिय हितलाई तिलाञ्जली दिएर सत्ता स्वार्थका पछाडि कुद्नुलाई भनिन्छ कूटनीति। हिंताबोधबाट ग्रस्त हुनुपर्ने कुनै आवश्यकता छैन। हाम्रो देश ठुला दुई देश छिमेकीका बीचमा भएर मात्रै सानो भनिएको, नत्र 3 करोड जनसङ्ख्या वा सोभन्दा बढी जनसङ्ख्या भएको देश र झन्डै 1.5 लाख स्क्वायर किलोमिटरको क्षेत्रफलमा फैलिएको यो देश सानो भन्न मिल्दैन। यो 40औं जस्तो स्थानमा पर्छ हाम्रो विश्वमा। 194 मध्ये 40औंमा पर्छ भने 154 देश त हामीभन्दा पछि छ, हामीभन्दा सानो छ। त्यसकारण 154वटा देश, 194 मध्ये 154 देशभन्दा अगाडि हामी छौँ भने सानो कसरी भयो? त्यसकारण यो कम्प्लेक्स, इन्फेरिटी कम्प्लेक्स, सानो देशको कम्प्लेक्स, हिंता ग्रन्थ हामीले कतै पाल्नुपर्ने आवश्यकता छैन। हामीले हाम्रा छिमेकी मित्रहरूसँग खुलस्त मित्रतापूर्ण ढङ्गले आफ्ना कुराहरू राख्नुपर्दछ। आफ्नो दृष्टिकोण, आफ्नो पोजिसन, आफ्ना हितहरू यहाँनिर छन् र यी जायज छन् भन्ने कुरा खुलस्त ढङ्गले पुष्टि गर्नुपर्दछ। अघि डाक्टर साहबले कुरा गर्नुभयो, अरू साथीहरूले पनि प्रस्तुत गर्नुभयो। यी सबै कुराहरू केमा आधारित छन्? बिआरआई, एमसिसी, अरू सम्बन्धहरू, हवाई उड्डयनका सम्बन्ध, सीमा नाकाहरूका सम्बन्ध, उद्योग कहाँ खोल्ने नखोल्ने कुराहरूका सम्बन्ध, यी जहाँ जहाँ चर्चा हुने गरेका छन् ती चर्चा यिनै परिस्थितिहरूलाई ध्यानमा राखेर चल्ने गरेका छन्। तर हामीले हाम्रो राष्ट्रिय हित, जायज हितलाई स्पष्टताका साथ, तर्कपूर्ण ढङ्गले, तथ्यपूर्ण ढङ्गले प्रस्तुत गर्नुपर्छ। इन्टरनेसनल फोरम, नेसनल फोरम अथवा यो वा त्यो कुनै इस्यु, वातावरणीय प्रश्न होस् कि अथवा मानवाधिकारका प्रश्न हुन् कि अरू प्रश्नहरू, शान्तिका प्रश्नहरू हुन्, हतियारका प्रश्नहरू हुन्, जुनसुकै कुरा गर्दाखेरि पनि यी पक्षहरूलाई केन्द्र भागमा राखेर नै गर्ने। हाम्रा सबै व्यवहार, डकुमेन्ट्स, सम्झौता, सन्धि, सहमति, एमओयु यी कुराहरूबाट निर्देशित हुन्छ। पहिले बुझ्नुपर्ने कुरा चाहिँ यिनीहरू। यी कुरामा स्पष्ट भएपछि जुनसुकै कुरा हामीले गर्दाखेरि पनि यी कुरामा स्पष्ट भएर यिनका आधारमा गरेपछि कहीँ पनि भुलचुक हुने सम्भावना हुँदैन। तसर्थ हामीले बेहिचक उताउलो नभइकन आफ्ना कुराहरू खुलस्त राख्नुपर्छ, स्पष्टताका साथ राख्नुपर्छ। कतिपय मान्छेहरूलाई लाग्छ स्पष्टता साथ कुरा राख्नु हुँदैन। डिप्लोमेसी भनेको भर्सक आज कुरा गऱ्यो भने भोलिपल्ट बुझिने खालको हुनुपर्छ भन्ने कतिलाई लाग्छ। त्यस्तो डिप्लोमेसी कामै लाग्दैन। आज गरेको कुरा अहिले बुझ्नु पऱ्यो, भन्दा भन्दै बुझ्नु पऱ्यो, तब मात्रै त्यो डिप्लोमेसी काम लाग्छ। अर्कोले भनेको पनि बुझिँदै बुझिएन, अब घरमा आएर सोच्यो, विचार गर्यो, अनि भोलिपल्ट बुझियो भने के काम? त्यस कारण हामीले पनि सोध्नुपर्छ, यो बुझिएन तपाईँको कुरा अलिक स्पष्ट पार्नुहोस् त, बुझिएन भने बुझिने गरी भन्न लगाउनुपर्छ र त्यसलाई यथोचित ढङ्गले अगाडि बढाउनुपर्छ। हामीले पनि बुझ्ने गरी भन्नुपर्दछ। जिब्रो चपाएर डिप्लोमेसी हुँदैन। डिप्लोमेसीका विभिन्न रूप छन्, विभिन्न क्षेत्र छन्। तर डिप्लोमेसी जिब्रो लटपट्याउने, नबुझिने भाषा बोल्ने, आउ गरेर चाहिँ समय सिध्याउने कुरा होइन। डिप्लोमेसी बुझिने गरी भन्ने। त्यसो गर्दाखेरि अर्को आफूसँग संवाद गरिरहेको मान्छे पनि स्पष्ट हुन्छ र अनि त्यस कुरासँग ऊ जवाफ दिनका लागि, त्योसँग डिल गर्नका लागि आफूलाई मेन्टल्ली प्रिपेयर राख्छ, बुझिने हिसाबमा कुरा त्यसो भएर त्यस ढङ्गले हामी जानुपर्छ। विषय प्रवेश गरौँ कि नगरौँ, अब त्यो मेरो हिँड्ने बेलै भइसक्यो, विषय प्रवेश नगरौँ। यही सैद्धान्तिक पक्ष र गाइडलाइनकै कुरामा सीमित हुनुपर्ने अवस्था चाहिँ बन्यो। म कुनै अन्तर्राष्ट्रिय घटनाक्रम अथवा अरू चिजहरूमा अहिले प्रवेश गर्न भ्याइनँ पनि, गर्दैन पनि। हामीले सबभन्दा पहिले त हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, विदेश सम्बन्ध, छिमेक सम्बन्धबाट सुरु हुन्छ। हाम्रा दुईटा छिमेकीहरू राम्ररी कुरा नगरेर र विभिन्न खालका खेलहरू आन्तरिक रूपमा खेलिएर नै सम्बन्धहरू अलिक जटिल जस्तो बनेर, त्यस्तो सम्बन्धहरू जटिल छैनन्। हाम्रा छिमेकीहरूसँगका सम्बन्ध जटिल छैनन्। यी आन्तरिक रूपमै सत्ता स्वार्थका लागि वा विभिन्न सङ्कीर्ण स्वार्थका लागि खेल्ने खालका प्रवृत्ति र राष्ट्रिय हितभन्दा ठुलो कुरा अरू ससाना खुद्रा मसिना कुरालाई बनाइदिने तरिकाहरू, प्रवृत्तिहरूले गर्दाखेरि यी अलिक जटिल बने हुन्, देखिएका हुन् जटिल जस्तो, तर यी कुराहरू जटिल छैनन्। त्यसकारण हामीले सरलताका साथ सहज ढङ्गले यी पक्षहरूलाई अगाडि बढाउनु आवश्यक छ। हाम्रो मान्यज्यूहरू विभिन्न समितिहरूमा हुनुहुन्छ, विभिन्न समयमा बाहिर जाने मौका मिल्छ। यसो गर्दा मैले सबै मान्यज्यूहरूलाई भन्ने गरेको छु, कमसेकम अङ्ग्रेजीलाई काम चलाउ लेभलमा राख्नुहोस्, अलिकति बोल्न सकिने लेभलमा अङ्ग्रेजीलाई राख्नुहोस्, त्यो विकास गर्नै पर्छ। अर्को कुरा, यी आधारभूत प्रश्नहरू पहिले बुझ्नुपर्दछ, यी आधारभूत प्रश्न। अनि कृषिको सम्बन्धमा हामी व्यवहार गर्दैछौँ भने कृषि कुन अवस्थामा छ, के गर्नुपर्नेछ भन्ने चाहिँ बुझ्नुपर्दछ। र खास गरी जो तत्सम्बन्धी कमिटीमा छ, जुन माननीयजी जुन कमिटीमा हुनुहुन्छ हो त्यो कमिटीका विषयमा चाहिँ दखल गर्नुपर्दछ, त्यसमा लिड गर्नुपर्दछ सम्बन्धित व्यक्तिले। हामीले फोकल पर्सन तोकेका छौँ, लिड गर्ने पर्सन तोकेका छौँ अहिले, तर तोकेर पनि लिड चाहिँ भएन भने पर्सन तोकेर के गर्नु? त्यस कारण लिड हुन सक्नुपर्दछ, गाइड गर्न सक्नुपर्दछ, अरूभन्दा बढी अध्ययन गर्न सक्नुपर्छ, अरूभन्दा बढी एक्सपर्टहरूसँग कन्सल्टेसन गर्न सक्नुपर्दछ, सन्दर्भ सामग्रीहरूसँग कन्सल्टेसनमा बस्नु पर्यो, तिनीहरूको फिडब्याक लिनु पर्यो र एकदमै तत्कालका विषयहरू छन् दुइटै माध्यमबाट, विज्ञहरूबाट पनि परामर्श लिने र अरू सञ्चार माध्यमहरूबाट पनि परामर्श लिने, मिडियाबाट पनि परामर्श लिने, त्यसको पनि सदुपयोग गर्ने, त्यस कुराले आफूलाई अप टु डेट राख्न सकिन्छ। यसरी मान्यजीहरू जानुपर्छ। जानिन बुझिन भन्न अप्ठ्यारो मान्नु हुँदैन। जानिएन बुझिएन भने, कुनै कुरा बुझेको छैन भने बुझिन भन्न अप्ठ्यारो मान्नु हुँदैन। नबुझेको कुरो बुझिँदैन। संसार सबैले बुझेको कहाँ छ? महाविद्वान कोही छ भने उसले सबै कुरा जाने हो त? त्यस्तो कोही पनि हुँदैन, त्यो सम्भव पनि छैन। एउटा गाइनेको सर्जनले उसले हाड जोर्नीको अपरेसन गर्छ, हाड जोर्नीको सर्जनले नाक कान घाँटीको अपरेसन गर्छ, अनि हाड जोर्नीकोले मुटुको अपरेसन गर्छ, मुटुको अपरेसन गर्नेले फेरि अर्को चिजको आँखाको अपरेसन गर्छ, गर्दैन। त्यस कारण तिनका आफ्ना आफ्ना नलेजका क्षेत्र हुन्छन्। त्यस कारण आफू सबै कुरा जान्दछु भन्ने त्यो होइन, कसैले पनि सबै कुरा जानेको हुँदैन, सिक्न पर्दछ। सिक्ने उत्सुकता, सिक्ने तत्परता हामीसँग हुनुपर्छ। एक्सपर्टका कुरा सुन्दा नोट गरेर के के कुरा भनिएको छ त्यस कुरालाई, र खास गरेर सबै अद्योपान्त टिप्ने होइन, पोइन्ट्स के महत्त्वपूर्ण मुद्दा भने त्यो, के बुझ्न पर्ने आधारभूत कुरा के हो त्यो।
त्यसकारण सबै सन्धि सम्झौता कसैलाई कण्ठ हुन्छ हुँदैन, फेरि हेर्ने हो। हामीलाई जसले गाइड गर्न आउनुहुन्छ, प्रशिक्षण गर्नै आउनुहुन्छ, प्रशिक्षकहरू विज्ञहरू आउनुहुन्छ भने उहाँहरूले तत्काल के विषयमा प्रशिक्षण गर्नुहुन्छ त्यसै विषयमा ताजा तयारीका साथ आउनुहुन्छ। पोहोर गरेको तयारीले, अस्ति नै गरेको तयारीले अहिले हुँदैन, ताजा तयारीका साथ, अहिलेको तयारीका साथ आउनुहुन्छ। त्यसै गरेर हामीलाई कसैलाई पनि सबै कुरा कण्ठै बसेको हुँदैन। फेरि के चाहिने हो, कति बेर चाहिने हो, त्यसअनुसार हामीले त्यसमा तयार हुनुपर्छ, आफूलाई अपडेट गर्नुपर्छ। मुख्य कुरा अध्ययनको आदत, बानी र अध्ययन कसरी गर्ने भन्ने कुरा पनि फ्रुटफुल ढङ्गले अध्ययन गर्नुपर्छ। अध्ययन यदि फलदायी ढङ्गले गर्न सकिएन भने त्यसको केही काम हुँदैन। पढाएको छ, ध्यान कहाँ छ, पढाएको छ, किताब त सक्यो, त्यस्तो हुन सक्छ। अलिक टाइम टेबल मिलाएर अध्ययन गर्नुपर्छ। मैले आज एउटा किताब फेला पारेँ, 12 बजीतिर फुर्सद भयो, 12 बजीबाट पढ्न थालेको 5 बजेसम्म सिद्ध्याउँदाखेरि त्यो तरिकाले पनि पढ्ने होइन। मसँग फेरि बिहानदेखि समय हुँदैन थियो, त्यस कारण मैले बलजफ्ती पढिदिएँ नजानेर। तर त्यो कुरा चाहिँ गर्नु हुँदैन, समय मिलाउनुपर्छ र समयलाई ध्यानमा राख्नुपर्छ, समय अनुसार चल्नुपर्छ। हामी अनुसार समय चल्दै चल्दैन। आज चाहिँ अब बेलुका नबनाएर दिउँसै राखिदिउँ न भनेर हामीले भन्नु हुँदैन। हाम्रो काम सकिएन, सबैले मिलेर आजको दिनलाई चाहिँ कन्टिन्यू गरौँ भन्दा हुँदैन। यो कुरालाई हामीले ख्याल गरेर आफ्नो समय तालिका। मान्यज्यूहरूको संसदमा उपस्थिति नाजुक देखिन्छ। किन नाजुक छ त्यो अवस्था? मान्यज्यूहरू संसदमा सांसदको भूमिका खेल्न आउनुभएको छ। कहिले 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 जानु पर्ला एउटा मन्त्रालय कुनै विषयलाई लिएर एकछिन, तर मान्यज्यूहरू कहाँ कहाँ भेटिनुहुन्छ, कहाँ कहाँ। त्यस कारण मान्यज्यूहरू कता कता भेटिने भन्दा सांसदमा भेटिनु पर्यो, सांसदका विषयमा चुस्त दुरुस्त तयारी भएर आउनु पर्यो, के विषयको छलफल छ आज, के विषय छन्, एजेन्डा के छ, विषयहरू के छन्, विधेयक के छ, प्रस्तावहरू के आउँछन्। अर्को कुरो, कसैले घोच्छ थाहा पाउँदैन, कसैले अगुल्टाले जोस्छ त्यही पनि थाहा पाउँदैन। एउटा गाउँधनीको कथा सुन्छु, अगुल्टाले घोच्दा पनि थाहा नपाउने, घोचाले घोच्दा पनि थाहा नपाउने, बरफ लगाएर सुहाउँदा पनि थाहा नपाउने, को हो भन्नुहोस् त भन्यो भने जवाफ के हुन्छ? मुढो त जलिहाल्छ नि, थाहा पाएर त जल्छ, या जल्न पनि जल्दैन, बोल्दा पनि बोल्दैन। खैर, यसको जवाफ कसैले पनि दिन सक्नु भएन। अब म गाउँ पनि कसैलाई दिन्न। जे होस्, हामीले त्यस्तो भएर चल्ने होइन। अलिकति जिउँदो जाग्दो र हाम्रो सशक्त वाद विवाद प्रतिवाद हुनुपर्दछ। हाम्रा कुरा स्ट्रङली राख्नुपर्दछ, सही कुरा स्ट्रङली राख्नुपर्दछ, गलत कुराको स्ट्रङली खण्डन गर्नुपर्दछ। पार्लियामेन्टमा आफू त भलाद्मी बोल्न आउँदैन, अरू जस्तो म त त्यति तल गएर बोल्न सक्दिनँ, विरोधीलाई चाहिँ जवाफ दिएर जवाफ दिएर भन्न सक्दिनँ। उसले छ उति छ बोल्ने, खण्डन गर्ने उति छ भनेर हर्काउँछ माथिबाट। यसरी त छ भन्न सक्दैन यहाँ, त्यस्तो खालको चाहिँ छ। तपाईँका कुरा खण्डनीय छन्, त्यसकारण खण्डन गर्छु। पार्लियामेन्ट्री प्र्याक्टिसमा बेलायतको संसद हेर्नुहोस्, प्रधानमन्त्री यहाँ जस्तो रोस्टममा जाने चलन हुँदैन, त्यहीँ बसेकै ठाउँबाट बोल्छ।
अर्कोले बोल्ने बित्तिकै प्रधानमन्त्री जुरुक्क उठिहाल्छ, उनले खण्डन गरिहालेको हुन्छ। मोदीजीको हेर्नुहोस्, बहस गरिराखेको हुन्छ, उठिराखेको हुन्छ, प्रतिवाद गरिराखेको हुन्छ, अरूले डिस्टर्ब गरिराखेका हुन्छन्, तैपनि उसले प्रतिवाद गरिराखेका हुन्छ, अरूले बोल्न रोक्न खोजेका हुन्छन्, उनको पक्षले त्यसलाई चाहिँ नि हुटिङ गरेर साइलेन्ट गर्न खोजेका हुन्छ। अनि पार्लियामेन्ट भनेको एउटा जिउँदो जाग्दो हुन्छ कि बर्निङ, वर्किङ, लिभिङ हुन्छ त्यो। एउटा कराइराखेको छ अरूले, त्यस्तो पार्लियामेन्ट होइन। पार्लियामेन्ट अलिकति जिउँदो जाग्दो पार्लियामेन्ट हुन्छ। त्यस कारण हाम्रो नलेज संस्कृतमा भन्छ एउटा पुस्तकस्था दुहाय विद्या परहस्तम गतम धनम कार्यकाले समुत्पन्ने न च विद्या न तद्धनम। पुस्तकमा राखेको विद्या अथवा प्रयोग नगरिने विद्या, जान्या छ, बोलिँदैन, भनिँदैन, सिकाइँदैन, केही गरिँदैन, पुस्तकमा राखेको दराजमा थन्क्याएको विद्या, अर्काका हातमा गएको धन चाहिएका बेला काम लाग्दैन है त्यो, न त्यो विद्या काम लाग्छ न केही। त्यस्तै नबोली नबोलिकन त्यो दराजको शास्त्र बनाएको विद्या काम लाग्दैन, नबोलेर बिर्सिएको विद्या पनि काम लाग्दैन। त्यसलाई चलाइरहनुपर्छ। चलाइराख्यो भने प्रशोधित भएर आउँछ। बागमती यहाँ फोहोर छ, अलिक तल पुग्दा किन कञ्चन छ, बग्छ, बग्दै गएपछि कञ्चन हुँदै जान्छ। त्यसको एउटा नेचुरल रिफाइनरी जस्तो हो त्यो। हावा या धुलो उडाइदिनुहोस्, अलिक परतिर पुग्दा हावा फेरि धुलो हुँदैन, त्यसले धुलो फ्याँकिसकेको हुन्छ र आफू स्वच्छ भएर बस्छ। पानी धमिलो भएको हुन्छ, फोहोर भएको हुन्छ, तर बगाइदिनुहोस्, बग्दै जाँदाखेरि त्यो कञ्चन हुन्छ। संसारभरिको धमिलो बर्खाको बाढीको पानी समुद्रतिर जान्छ, यसो समुद्रमा मिसिँदासम्म अलिक धमिलो देखिन्छ, परतिर समुद्रमा पुगेपछि जसको जस्तै अनि निलो समुद्र देखिन्छ। यत्रो धमिलो पानी जाँदा त सारा समुद्रै फोहोर हुँदो रहेछ। बग्दै जाँदा त्यहाँ पुग्दा धमिलो देखिने मात्रै हो, कम धमिलो भइसकेको हुन्छ, त्यहाँ पुगेपछि त झन् बिल्कुल धमिलो हुन्छ। समुद्रका छालले यता फ्याँक्दाखेरि बालुवाका कणहरू पछाडिपट्टि फ्याँकिन्छन् र पानीभित्र आउँछ, फेरि फेरि यसै गरेर उसले धमिलो हुन्छ। हाम्रो संसद त्यस्तो हुनुपर्छ। यस सम्बन्धमा फेरि हामी अरू सिटिङहरूमा छलफल गरौँला। आज म केवल तपाईँलाई नियम किनभने आज वैदेशिक मामला सम्बन्धी हो, तर वैदेशिक मामला होस् कि देशी मामला होस्, कुनै पनि मामला चलाएन भने, चलेन भने काम लाग्दैन। हिन्दीमा एउटा भनाइ छ, पान क्यों सड़ा घोडा क्यों अड़ा, घी क्यों बढा फेरा नै गया हो। पान किन सड्यो भन्दा पानी चलाइराखेन, पानी फेरिराखेन भने पान सडेर जान्छ। कुद्ने घोडा पनि किन कुदेन भन्दाखेरि एक दुई महिना कुदाउनु भएन भने घोडाले कुद्न पनि बिर्सिन्छ, कुद्ने अभ्यास पनि बिर्सिन्छ, भारी बोक्ने अभ्यास पनि बिर्सिन्छ। त्यसकारण त्यो घोडा कुद्न सक्दैन, अड्किन्छ कि। किन भन्दा कुदाइएन, कुदिएन। त्यसकारण खोलाहरू बग्छ, बग्नु जिन्दगी हो, त्यसकारण हावा चलिराखेको हुन्छ, चल्नु जिन्दगी हो। त्यसकारण हामी पनि त्यसरी अगाडि बढ्नुपर्छ सिकेका कुराहरूलाई लिएर। आज हामी वैदेशिक मामला सम्बन्धमा थप विज्ञहरूबाट अरू सुन्नेछौँ, अगाडि सुनिसकेका छौँ। अगाडि बोल्नुहुनेहरूलाई धन्यवाद, पछिकालाई पनि धन्यवाद। म अहिले आफ्नो।